समसामयिक विषयमा सटिक टिप्पणी अनि गहन विश्लेषण।
तपाईले खोजेको सार्वजनिक बहस।
कार्यक्रम दृष्टिकोण।
दृष्टिकोण।
नमस्कार। समसामयिक विषयका सटीक टिप्पणी, गहन विश्लेषण, तपाईले खोजेको सार्वजनिक बहस कार्यक्रम दृष्टिकोणमा तपाईलाई स्वागत छ। यो कार्यक्रम तपाई तिलोत्तमा टेलिभिजन र रेडियो लुम्बिनीबाट हेर्न र सुन्न सक्नुहुन्छ। श्रोता तथा दर्शकवृन्द, हामी कार्यक्रममा विभिन्न विषयमा विभिन्न अतिथिका विचारका आदान प्रदान गर्छौं र त्यो सिलसिलामा आज हामी द्वन्द्वबाट पीडित भएका, अपाङ्गता भएका व्यक्तिहरूका समस्या र उनीहरूले भोगिराखेको अहिलेको जीवनका बारेमा हामी चर्चा परिचर्चा गर्नेछौँ र विशेष गरी अपाङ्गता भएर, द्वन्द्वबाट पीडित भएर अपाङ्गता भएका व्यक्तिहरूले अहिले आफ्नो जीवनयापनलाई कसरी अगाडि बढाइरहेका छन्, उनीहरूको सेवा सुविधा, औषधि जस्ता विषयहरूको सन्दर्भमा पनि अलि बढी गुनासोहरू आउने गरेका छन् र विशेष गरी राज्य पक्षबाट र तत्कालीन विद्रोही पक्षबाट द्वन्द्वमा अपाङ्गता भएका व्यक्तिहरूका सन्दर्भमा राज्यले केही मात्रामा ध्यान दिन सके पनि द्वन्द्वमा परेका सर्वसाधारण व्यक्तिहरू जो कुनै पनि समूहमा थिएनन् र उनीहरूलाई कतिपय अवस्थामा राज्य पक्षले र कतिपय अवस्थामा विद्रोही पक्षले आफ्नो शिकार गरेका थिए, उनीहरू चाहिँ अहिले एउटा सञ्जाल बनाएर, विशेष गरी त्यसमा अपाङ्गता भएका व्यक्तिहरूको एउटा सञ्जाल बनाएर उहाँहरूले अहिले आफूलाई सङ्गठित गरिरहनु भएको छ। द्वन्द्वबाट पीडित भएका, अपाङ्गता भएका व्यक्तिहरूको राष्ट्रिय सञ्जालका केन्द्रीय सदस्य लीलाखर अधिकारी मसँग आज स्टुडियोमा हुनुहुन्छ। उहाँसँग हामीले उहाँहरूले गर्नुभएका कुराकानी र अहिले पछिल्लो समय उहाँहरूका गतिविधि र उहाँको केही व्यक्तिगत अनुभव पनि सुन्नेछौँ। सर नमस्कार।
हजुर नमस्कार, धन्यवाद।
अहिले तपाईँहरू पछिल्लो समय द्वन्द्वबाट पीडित भएका, अपाङ्गता भएका व्यक्तिहरूको सञ्जाल गठन गरेर सङ्गठित हुनुभएको छ।
हजुर,
यो गठन गर्नुपर्ने आवश्यकता चाहिँ किन पर्यो, यहीँबाट सुरु गरौँ।
यो यस्तो सर, यो एक्लो आवाज हाम्रो गाउँ गाउँमा गएर सरकारले हेरिदिएको भए, बुझिदिएको भए, हाम्रा पीडाहरू बुझिदिएको भए अनि हामीलाई मलमपट्टि लाउने कोसिस गरेको भए हामीलाई यो सञ्जाल सङ्गठन गर्नुपर्ने आवश्यकता पनि थिएन। यहाँ पक्षपात गर्यो, जस्तै सरकार पक्ष र विद्रोही पक्षहरूले उनीहरूले आफ्ना आफ्ना पक्षलाई जो जुन घाइते भएको थिए उनीहरूको सेवा सुविधा, औषधि उपचार, सामग्रीहरू सब उनीहरूलाई दिएछ, लागेको खर्च पनि दिएछ। हामीलाई त हेर्दै हेरेन सर, हामी सम्पत्ति बेचेर उपचार गरियो अनि चाहिँ हामीलाई न त सहायक सामग्रीहरू छन्, न हाम्रो औषधि उपचार छ, न हाम्रो क्षतिपूर्ति छ, केही गर्नु नगरेको भएर हामीलाई बाध्यता भएर सङ्गठित हुनु परेको हो सर।
जस्तो तपाईँहरू अहिले कति जति हुनुहुन्छ यो सञ्जालमा?
अहिले हामी 103 जना जति छौँ, अझै हुँदैछौँ, हामीले खोज्दैछौँ। हामी जस्तै पीडित पिछाडिएका, थाहै नपाएका, उनीहरूलाई राहत के हो भन्ने थाहै नभएका, हामी द्वन्द्व पीडित कसरी भयौँ भन्ने, तिनीहरूले हामी द्वन्द्व पीडितको के हो र भन्ने अपहेलना भएर बसेका। जस्तै अहिले त के छ भन्नुहुन्छ भने अपाङ्ग भएकाहरूलाई समाजले पनि हेला गर्ने, घर परिवारबाट पनि अलिकति चाहिँ हेला जस्तो हुने, सधैँभरि यस्तै त हो यो, चाँडै मरे हुन्थ्यो भन्ने खालका पनि त्यस्ता त्यस्ता पनि हामीले देख्यौँ। अपाङ्गहरूलाई हेला गरेको, हेलत्तो गरेको घर घरकै मान्छेहरूले। अब सरकारले त नगर्ने कुरै भएन, चाँडै मऱ्यो भने सरकारलाई पनि सजिलो हुने भयो, यिनीहरूका कुरा सुन्न पर्ने भएन भन्ने जस्ता चाहिँ हामीलाई त्यो लागेर हामीले सङ्गठित बनाएर यिनीहरूलाई केही यिनका आवाज उठाइदिउँ, पायौँ भने सबैले पाम्ला, सरकारले दियो भने नदियो भने हाम्रो त सर्वोच्चमा हाम्रो अब चल्दैछ, हाम्रो चाहिँ लिखित वकालत पत्र जाँदैछ, यही फागुनभरिमा सकभर जाला। अब सर्वोच्चले सुन्यो, फैसला गरे अनुसार सरकारले मान्यो भने ठिकै छ, नमान्यो भने हामी अन्तर्राष्ट्रियसम्म जाने भनेर हामी तयारीको सङ्गठित गरेको हो सर।
अहिले तपाईँहरूले गरेका कामहरू भनेको चाहिँ मूलत द्वन्द्वबाट पीडित भएका सर्वसाधारण, त्यसमाथि नै अपाङ्गता भएका व्यक्तिहरूको खोजबिन र पहिचानका लागि हो।
हजुर हजुर हजुर, त्यही हो।
अहिले तपाईँ त्यही गरिरहनु भएको छ।
हजुर, त्यही नै गरिरहेका छौँ, सङ्गठित गर्ने कोसिस गरेका छौँ, कहाँ कहाँ दुःख पाएका छन् तिनीहरूलाई खोजेका छौँ, अन्तर्वार्ता लिने काम गरेका छौँ, समेट्ने काम गरेका छौँ अनि पठाएका पनि छौँ।
जस्तो अब यो द्वन्द्वबाट पीडितहरूको समस्या चाहिँ के रहेछ अहिले अपाङ्गता भएका व्यक्तिहरूको हेर्दाखेरि चाहिँ?
समस्या त धेरै छन् नि सर। औषधि उपचार, औषधि खाइरहनु पर्छ, औषधि खानलाई पैसा हुँदैन, अब काम गरेर काम गर्नलाई सकिँदैन, अनि कसैका हात खुट्टै छैनन्, कसैका चाहिँ शरीर पनि कुटेर धुलो धुलो पारेर छोडिदिएको छ, काम गर्न नसक्ने स्थितिमा छ। उदाहरणलाई जस्तै मै भएँ त बेल्ना लगाउँदाखेरि यो शरीरकै पुरै यहाँ भित्रभित्र पनि गाँठा छन् करङमा नि, यो हात चाहिँ एक पाउभन्दा बढी वेट नउठा भन्छ डाक्टरले, यहाँ कुटेर घाजे घाजा छ। टाउकोमा हेर्नुहोस्, देखाउनै मिल्छ होला, यो हड्डी चाहिँ छैन यी। यस्ता यस्ता स्थिति म जस्ता कति छन् कति छन्, होइन? कसैका दुइटै खुट्टा छैनन्, कसैका हाम्रा सुरेन्द्र चाहिँ खत्री हुनुहुन्छ, उहाँ चाहिँ उहाँका दुइटै यहाँबाट दुइटै हातै छैनन्, दुइटै हात छैनन् हेर्नुहोस्। अब त्यस्ता त्यस्ता मान्छेहरू हामीले कसरी गरेर खाने? गरेर खान नसक्ने बनाएको त सरकारले हो नि। त्यसले त जस्तै अब इजरायलमा हेर्नुहोस्, हजुरको द्वन्द्वमा घाइते भएकाहरूलाई कसरी सेवा गरेको छ राखेर, औषधि मूलो उनको सेवा गर्ने मान्छे नेपालबाट बोलाई बोलाई, बङ्गलादेशबाट बोलाएर, श्रीलङ्काबाट बोलाएर सेवा गरेर राखेको छ भने हाम्रो देशले पनि त द्वन्द्वमा पारिएका मान्छेहरूलाई त यसले पनि त यिनी निर्दोष हुन्, यिनीहरूलाई हामीले चाहिँ दोषी घाइते अपाङ्ग बनायौँ, गरी खान नसक्ने गरायौँ भनेर उनीहरूले आफै खोजी गरेर हाम्रो संरक्षण गर्नुपर्ने बेलामा अहिले हामी द्वन्द्व घाइतेहरू, अपाङ्गहरू, घाइतेहरू जम्मा भएर काठमाडौँमा केन्द्रीय सम्मेलन गरेर हजुरको सङ्गठित हुनुपर्ने आवश्यकता त होइन नि देशमा त, हो र सर?
भनेको त्यही भएर तपाईँले अहिले आफूलाई परेका समस्याहरूका बारेमा चाहिँ एउटा मन्थन होस्, एउटा अपेक्षा होस् भनेर तपाईँहरूले यो सङ्गठन सुरु गर्नुभयो।
हजुर, त्यही नै हो। सबैको पीडाहरू जम्मा गरेर एकमुष्ट गरेर हामीले सरकारलाई देखाउने। अब सरकारले सुनवाई गर्यो भने ठिकै छ, नगर्यो भने पनि अब गर्दो रहन्छ भने एउटा केही होला नि बाटाहरू। जस्तै अब सर्वोच्च भए अब दोषीलाई कारबाही, अब हामीलाई परिपूरणको व्यवस्था हुनै पर्यो, के काम गर्न नसक्नेलाई काम गर्न सक्नेलाई रोजगार दियोस्, नसक्नेलाई भत्ता दियोस्, सक्नेलाई रोजगार दियोस्, औषधि मूल्य खान त सरकारले बेहोर्नु पर्यो नि त।
अहिले तपाईँहरूले त्यो औषधि, तपाईँहरूले प्रयोग गर्ने गरेको औषधिहरूको व्यवस्थापन चाहिँ राज्यले गरेको छ कि छैन?
कहाँ गर्नु सर, गरेको छैन, अहिलेसम्म गरेको छैन। त्यो बिमा बनाएर औषधि खाइरहने गरिरहेको थियो, त्यो बिमाको औषधि पनि दिन छोड्यो अहिले। अहिले त किनेर खाने हो सर, छैन, आफै किनेर ल्याउने।
आफै किनेर ल्याउनुहुन्छ? हजुर। अब अहिले देशभरि नै यस्तो साथीहरू सङ्गठित गरेर तपाईँहरू काम गरिरहनु भएको छ।
हजुर,
कति भयो यसरी सङ्गठित भएर काम गर्नु?
सङ्गठित भएर काम गर्न लागेको त अब लगभग 1.75 वर्ष जति, 75 भदौबाट हो, 76 77 यत्तिकै गइहाल्यो। 76 को फागुनमा हामीले केन्द्रमा दर्ता गऱ्यौँ। त्यसपछि लकडाउन सुरु भइहाल्यो। लकडाउन एक वर्षसम्म हामीले अरू केही गर्न सकिएन। यही अन्तर्वार्ताबाट हामीले टेलिफोन मार्फत कहाँ कहाँ छन् भनेर खोजी कार्यहरू भयो। जस्तै मानव अधिकारमा फोन गरेर, जिल्लामा फोन गरेर छन् भने तपाईँहरूको उसमा लिस्टमा छन् भने हामीलाई बताइदिनुहोस् भनेर उसमा छाँटेर कतिसँग भेट भयो, कति त आफै गाउँमा फोन गर्दै वडा अध्यक्षहरूलाई, मेयरहरूलाई गाउँ गाउँमा फोन गरेर यसरी पत्ता लगाएर 103 जना पुऱ्याएछौँ। 20 जना जति अहिले फेरि बाँकेमा भेटिनु भएको छ अरे बर्दियामा। त्यस्तै केही कतैबाट नि केही नपाएका सुविधाहरू अब कहीँ दर्ता नभएका त्यस्ता भेटिनु भएको छ अरे। अनि अन्त अन्त पनि छन्, थुप्रै छन् सर, यो हामीले खोज्न बाँकी छ, लकडाउनले गर्दा हो, नत्र हामीले धेरै थाहा पाइसकिन्थ्यौँ अहिलेसम्म। अनलाइन मिटिङ हाम्रो लकडाउनमा नि भएको भई भयो, जुमबाट कार्यक्रम गर्दाखेरि हामीलाई धेरै राम्रो भएको छ अहिले। त्यही जुमबाट जे गरेछौँ हामीले जुमबाटै गरेछौँ। अब सामाजिक उसबाट यो कोरोनाले गर्दाखेरि अब भौतिक रूपमा जम्मा हुन नसकेको भएर अलिकति गाह्रो भएको हो। त्यसैमा पनि आज दर्ता प्रक्रिया फेरि 10 11 10 9 10 11 मा दर्ता प्रक्रिया र त्यहाँ गृह मन्त्रालयमा प्रतिवेदन बुझाउने हाम्रो कार्यक्रम छ।
हजुर, अब यो द्वन्द्वबाट पीडित हुनुभयो तपाईँहरू होइन, सबैका अलग अलग भोगाइहरू थिए, त्यो भोगाइहरूलाई एकीकृत गर्दाखेरि चाहिँ कस्तो हुने रहेछ?
हजुर, एकदम। यो भोगाइहरूलाई के के गर्दा एक त हामी सबै एकै ठाउँ जम्मा हुँदा त हामी सबै उस्तै त रहेछौँ नि भन्ने मन बुझाउने एउटा बाटो हुन्छ। देख्छौँ जहाँ जम्मा हुन्छौँ नि जहाँ, त्यो बेला त हामी अब मभन्दा अरू झन् पीडित, अरूभन्दा अरू झन् पीडित हुनुहुन्छ नि, त्यो बेला त केही चित्त बुझ्छ हेर्नुहोस्। तर घर आइसकेपछि हामीलाई के हुन्छ भने चाहिँ आर्थिकै सबभन्दा ठुलो समस्या हुन्छ। औषधि खानलाई नि आर्थिकै चाहियो, घर खर्च चलाउन नि आर्थिकै चाहियो, यसको लागि साह्रै गाह्रो हुँदो रहेछ। अनि अय अय अनि आर्थिक दुइटै हुने कि हेर्नु, उता उठ्न बस्न नसके नि अय अय गर्नुपर्ने दुखाइ हुन्छ। अनि चाहिँ फेरि अब त बिहानै बेलुकी खाने औषधि, दैनिकी खाने औषधि, जस्तै म 12 महिना औषधि खान पर्ने उत्थेदेखिबाट 10 वर्ष भयो 12 महिना औषधि खान लाग्यो, नत्र कहिले काहीँ खान्थेँ, 12 महिना औषधि खान 10 वर्ष भयो हेर्नुहोस्। हजुरको गाह्रो हामीलाई, त्यो पनि औषधि जहाँ तहाँ पाउँदैन, फेरि यहीँ क्रिम्सनमा आउनुपर्छ कि पाल्पै जानुपर्छ, जहाँ तहाँ पाउँदैन। अनि दुखाइ र पीडा भन्दा पनि हजुरको चाहिँ कसैका खुट्टै छैनन्, तिनीहरूले के गरौँ गरौँ भने पनि अब जस्तै उमेर भएकाले त अब व्हिल चेयरमा बसेर अथवा चाहिँ कृत्रिम खुट्टा लगाएर बैशाखी टेकेर गएर जागिर सागिर खान सक्ने भए। तर पनि त्यसको पनि त व्यवस्था हुन पर्यो नि, सरकारले गरिदिन पर्यो नि। यिनीहरूलाई फोकटिया भत्ता दिनुभन्दा त बरु यिनीहरूलाई केही गराएर दिउँ भनेर उसले दिए पनि हुन्थ्यो। अनि हाम्रो बालबच्चाहरूलाई पढ्नलाई छात्रवृत्तिको चाहिँ तपाईँको कमसेकम छात्रवृत्ति जतिसम्म पढ्छ त्यतिसम्मको लागि लगाइदिएर पढाइदिए पनि त्यो पनि एउटा सुविधा हो हाम्रो लागि। त्यो पनि गर्दैन। घरको एकजना परिवारलाई हाम्रै छोराहरूलाई कसैलाई जागिर खुवाउने व्यवस्था मिलाइदियो भने पनि हामीलाई सरकारले त्यति हेर्नु पर्ने थिएन, हामीलाई छोराहरूले हेर्ने थिए। अब जस्तै न व्यापार छ न बिजनेस छ न छोराहरू रोजगार छन्, अनि त गाह्रै हुन्छ नि त सर, जसलाई पनि उता पीडा उता आफ्नो ठाउँमा छ, अनि सबैको हेला भइन्छ नि। अब जस्तै मानव समाजले पनि हेला गर्छ, यो अपाङ्ग भन्छ, अलि अर्कै दृष्टिकोणले हेरे हुन्छ। हेर्नुहोस्, अब गाविसमा, वार्डमा, नगरपालिकामा जाँदा पनि अर्कै दृष्टिकोणले हेरे हुन्छ नि अपाङ्ग भनेर, समाजले त्यही अनुसारले हेर्छ। त्यस्तो हेराइ नहोस् के, यिनीहरू पनि बनाइएका अपाङ्ग हुन्, हामी जस्तै त थिए नि भनेर हाम्रो सम्मान अलि अलग छुट्टै भिन्दै किसिमको हुनुपर्छ। जस्तै हजुरको नगरपालिकामा सामाजिक सञ्जाल छ, महिला विकास भनेर छुट्टै दिएको छ, त्यहाँ महिला बालबालिका अपाङ्ग अनि चाहिँ महिलाहरूको छ भने त्यसमा द्वन्द्व पीडितको पनि राखिदियो हुन्थ्यो नि त सरकारले। त्यो पनि सुनवाई गरोस् सरकारले, त्यति चाहिँ राखिदियोस्। त्यसमा राखिदियो भने पनि केही त हुन्थ्यो नि, त्यहाँ हामीले केही न केही गर्न सक्थ्यौँ होला, हल्का फुल्का राहत हुन्थ्यो होला, त्यो पनि छैन। अझै नभएर हाम्रो चाहिँ तपाईँको प्रतिशतमा पनि, प्रतिशत निर्धारणमा पनि सरकारले अलिकति गद्दारी गरेको छ, त्यो पनि राम्रोसँग सच्याइयोस्। किताब हेरेर, विधान हेरेर, विधान बमोजिम प्रतिशत छुट्याइएको छैन, त्यो पनि ध्यान दियोस्। यही सञ्चार माध्यमबाट सुनाइ होस् सरकारलाई। उनीहरूको चाहिँ अपाङ्गता आफै बनेका अपाङ्ग र बनाइएका अपाङ्गताको चाहिँ त्यसको चाहिँ सम्मानजनक हाम्रो चाहिँ जहाँ पनि सम्मान हुने गरी हाम्रो मर्यादा राखिदियोस्, मान राखिदियोस्। अनि हामीलाई चाहिँ त्यस्तो हेला नगरोस्, समाजले पनि नगरोस्, कसैले नगरोस्। सबैलाई आज हामी बनाइएका छौँ भने भोलि बिहान अरू पनि बनाइन सक्छन्। द्वन्द्व नेपालमा रोकिनेवाला छैन, खै रोकिएको छैन अझै पनि। अब अर्को पार्टी छ, एकवटा सिद्धियो भन्यो, फेरि अर्को निक्लिया छ। यो सिद्धियो, समाप्त होस्, आइन्दा हाम्रो जस्तो हालत अरूको नहोस्, हामी जस्तो अपाङ्ग भएर अरूलाई बाँच्न नपरोस्, यो शान्त होस्, यो द्वन्द्व नहोस् भन्न चाहन्छौँ। हेर्नुहोस्, हामीले द्वन्द्व भएकाहरूको देख्दाखेरि बिचल्ली नै छ सर। हाम्रो आनन्द पाण्डे हुनुहुन्छ एउटा कैलालीका, उहाँका चाहिँ मकै खन्ने क्रममा दुइटै आँखा छैनन् सर, बम पड्केर 67 सालमा। 67 सालमा त लाभारिसे बम रहेछ बारीमा, त्यो खन्दाखेरि बम पड्केर दुइटै आँखा छैनन्, अहिले काठमाडौँमा हुनुहुन्छ आनन्द पाण्डे। त्यस्तो नहोस्, अरूले कसरी भोग्न नपरोस्। यिनी चाहिँ नि सर
अब अहिले तपाईँहरूले जुन स्थानीय सरकार बन्यो, प्रदेश सरकारहरू बन्यो नि, जस्तो त्यसमा त मेन कुरो तपाईँहरूले भनेको जस्तो औषधि उपचारका बारेमा विशेष गरी नियमित सेवन गर्ने औषधि कम्तीमा सहज सजिलो रूपमा उपलब्ध होस् भन्ने गरी त्यस्तो आवाजहरू के उठाउनु भएको छ, उहाँहरू के भन्नुभएको छ?
भन्यो त्यो अहिले हामीले दिएका छौँ। त्यो अहिले गृह मन्त्रालयमा आज नै भोलि जाँदैछ त्यो पत्र, कानुन मन्त्रालयमा र गृह मन्त्रालयमा, प्रधानमन्त्री कार्यालयमा पनि हामी पुग्छौँ भन्नुभएको छ सुरेन्द्रजीले, हाम्रो अध्यक्षजीले। उहाँले चाहिँ मैले अस्ति राखिदिएको छु, मैले फोन उसमा हाम्रो अनलाइन मिटिङमा त्यो हामीलाई चाहिँ औषधिको चाहिँ जे होस् व्यवस्था हुनपर्छ, हामीलाई सरकारी अस्पतालबाट हुन्छ कि अब हाम्रो बिमा उसले चाहिँ निर्धारण बिमा हाम्रो निःशुल्क बिमा चाहिँ रिन्यू गरिदिन्छ कि अथवा कुनै न कुनै किसिमको हामीलाई चाहिँ स्वास्थ्यको उपचार दबाई खानेलाई र उपचारलाई हाम्रो सरकारले जिम्मा लियोस् भनेर चाहिँ यो माग राखिदिनुहोस् है अगाडि भनेर अस्ति हाम्रो भौतिक रूपमा जमाउन नपाए पनि अनलाइन मिटिङबाट हामीले भनेर टिपाएका छौँ। त्यो चाहिँ आज भोलिमा जान्छ, उहाँ के गर्दै हुनुहुन्छ हेरौँ। त्यो पनि हाम्रो माग त त्यही नै हो, हामीलाई चाहिँ जसरी भए पनि औषधि उपचार हाम्रो चाहिँ राम्रोसँग हुन पर्यो। अनि परिपूरणको पनि क्षतिपूर्ति पनि हामीलाई दिनुपर्छ कि सरकारले, नदिएर हुँदैन कि हामी कसरी बाँच्ने त,
क्षतिपूर्ति पाउनु भएको छैन धेरैले।
के पाउने, एक रुपियाँ पाएको छैनौँ हामीले, हामी मध्येमा लगभग कसरी पनि पाएनौँ क्या। अब जसको बमबाट दुइटै खुट्टा भाँचिया छन्, उड्या छन्, उनीहरूले पनि अपाङ्गता भत्ता त्यही 1600 1500 कति पाएछन्, कतिले 3000 पाएछन्, त्यही हो। कता कतिले पाएछन् एक दुईजनालाई। हाम्रो एकजना अशोक सोडारी भन्ने हुनुहुन्छ बर्दिया, उहाँले पाउनु भएको छ 12,400 रुपियाँ, उहाँले उहिजो द्वन्द्व पीडितकै भत्ता पाउनु भएको। अनि एकजना हुनुहुन्छ कृष्णबहादुर घिसिङ भन्ने हाम्रो वरिष्ठ सल्लाहकार दोलखाका, उहाँलाई नि दिएको छ। उहाँको कम्मरदेखि उँधो चल्दैन, ठ्याक्कै ठ्याक्कै चल्दैन, हुलचेयरबाट एकजना सेवक उहाँलाई चाहिन्छ 12 महिना, उहाँलासम्म हेरेको छ, नत्र भने अरूलाई त हेरेकै छैन, अझै त्यस्तो भएकै छैन। खोइ के हो कसरी हो। अहिले फेरि हामीले पुनः चाहिँ दिएका छौँ हाम्रो।
तर के आग्रह गर्न चाहनुहुन्छ रेडियो टेलिभिजन हेर्ने सरकारी निकायलाई?
हामीले यो रेडियो टेलिभिजनलाई हामीले के आग्रह गर्न चाहन्छौँ भने हाम्रो समाचार, हाम्रो पीडा जो हो हामीले यहाँ भन्ने छ, यो पीडा चाहिँ सरकारी निकायले सुनिदिनु पर्यो।
हेर्ने सरकारी निकायलाई चाहिँ के?
हामीले सरकारी निकायका नेताहरूलाई, प्रधानमन्त्रीज्यूहरूलाई हामीले कसैलाई गाली गर्दैनौँ, तर हाम्रो सम्मान जे होस् गरियोस्, हाम्रो सुनवाई होस्। हाम्रा लिखित घोषणापत्रहरू छन्, हाम्रा माग फारमहरू छन्, मागपत्रहरू छन्, त्यो हाम्रो जिल्ला जिल्लामा पनि छ, केन्द्रमा पनि छ। घोषणापत्र अनुसार जस्तै अरूलाई माओवादीका चाहिँ साथीहरूका चाहिँ पीडितहरूलाई सम्मान गरिएको छ, त्यही हिसाबले हामीलाई पनि नछुट्याइयोस्, बराबर गरियोस्। सरकारको माओवादीको सर्वसाधारणलाई भनेर अलग अलग क्याटेगोरीमा नराखियोस्, एउटै क्याटेगोरीमा राखेर राम्रोसँग न्याय दिइयोस्। र हामी चाहिँ घाइतेहरूलाई चाहिँ चाहिने सामग्रीहरू उपलब्ध गराइयोस् र औषधि खानेहरूलाई औषधि उपलब्ध होस्। अनि हाम्रो चाहिँ परिपूरणको व्यवस्था, भत्ता सत्ता कसरी हुन्छ, कसरी मिल्छ त्यो मिलाइयोस् र दुखीलाई अरू दुखी नबनाइयोस्, तिनको मलमपट्टि लाउने कोसिस गरियोस्, सरकारले गरोस्, सुनवाई होस् सबैको। र हामी जस्तै घाइते अपाङ्ग कोही कुनाकानी कोही लुकेर बस्नुभएको छ, सम्पर्कविहीन हुनुहुन्छ, कसैको सम्पर्कमा हुनुहुन्न भने मसँग, हामीसँग हाम्रो सञ्जालमा कन्ट्याक्ट गर्नुहोस्, हामी तपाईँहरूलाई समावेश गर्नेछौँ। हामीले पाउने सेवा सुविधा जसरी पाउन सक्छौँ त्यसरी हजुरलाई पनि दिलाउनेछौँ। पाइएछ भने, पाइन्छ भने पनि एउटा सञ्जालमा सङ्गठित भएर सङ्गठनको आवाज सुन्नु र एउटा व्यक्तिको आवाज सुन्नुमा धेरै फरक छ, आवाज बोल्नुमा धेरै फरक छ। सबैहरूलाई चाहिँ यही अनुरोध छ, सम्पर्क गर्नुहोला। फोन नम्बर मेरो चाहिँ यही छ, यहाँबाट यही रेडियो लुम्बिनीमा हजुरले सम्पर्क गर्दा हुन्छ, यहाँबाट म कन्ट्याक्ट हुन्छ। यही नै मेरो अनुरोध छ।
अब अलिकति तपाईँको व्यक्तिगत कुरा गरौँ। यो त संस्थागत कुरा भयो, आग्रह गर्ने कुरा रह्यो, राज्यका लागि तपाईँले गर्नुभएको पहलको कुरा भयो।
हजुर हजुर।
तपाईँ चाहिँ अपाङ्गता हुनुभन्दा अगाडि के गर्नुहुन्थ्यो? तपाईँ कसरी यस्तो शिकार हुनुभयो? तपाईँको के केमा चोट लाग्यो? अलि हाम्रा दर्शकहरूलाई, श्रोताहरूलाई बुझ्ने गरेर, देख्ने गरेर भनिदिनुहोस् न।
म चाहिँ हेर्नु सामान्य पहाडबाट आएर तर कपिल वस्तुमा सामान्य व्यापार गर्थेँ। व्यापार गर्दा गर्दै मैले स्टोभ र ग्यास वेल्डिङको पसल राखेको थिएँ, कुकर सुकर नि बनाउँथेँ मैले त्यो बेला। अनि 2061 सालमा हो, 61 साल वैशाख 17 गते साँझ 8 बजे मलाई घरैबाट अपहरण गरेर लग्यो। मलाई जानकारी पनि थिएन, घरैबाट हेर्नु साँझ दिनभरि बजार गरेर हाट बजार लाग्थ्यो त्यो दिन, हाट बजारमा मेरो पसल थियो, त्यहीँ बन्द गरेर साँझ 8 बजे घर पुगेपछि नुहाइधुवाइ गर्छु, अब खाना खान्छु भन्ने बेलामा मलाई त्यस्तै ननुहाइकन नधोइकन त्यत्तिकै घर पस्दा बित्तिकै एकजनाले आएर चाहिँ ल हेर्नुहोस् त त्यहाँ पर यतिकै एउटा कुरा छ तपाईँसँग भन्यो।
घरैबाट
चिन्न त केटो र माओवादीको भन्ने थाहा थियो, आउने घर आउने जाने गरिरहन्थ्यो, तर चाहिँ त्यसले मलाई यसरी लग्यो भन्ने मैले पनि थाहा पाउनु सकेन। अनि गर्न पनि के सकिन्थ्यो र वरिपरि घर हालिसकेका रहेछन्। अनि त्यहीँ अलिक पर जाउँ भन्यो, सल्लाह छ भन्दै भन्दै लगेर गयो। त्यहाँबाट त्यति 1 किलोमिटर अगाडि लगेपछि सिट्टी बजाउँथ्यो, झरम झरम जम्मा भयो। अनि पछाडिबाट आएर हातमा पट्टी बाँधे, आँखामा पट्टी बाँधे, पछाडि हात बाँधिदिएर चाहिँ नि झ्यानागुटी पार्दै लिएर गए। त्यो खोला तर्दा नदी तर्दा उचालेर लान्थे। मलाई कहाँदेखि कहाँ लग्यो त्यो पनि थाहा भएन, कहाँ राखेँ त्यो पनि थाहा भएन। 3-4 दिन 5 दिनसम्म मलाई आँखा पट्टी बाँधेर बेल्ना लाउँदै राख्दै गर्थ्यो। अनि अचानक कोठामा ब्लास्टको आवाज आयो। त्यसपछि भने मैले केही पनि थाहा पाउन्न सर। अनि चाहिँ सडकमा ल्याएर फाल्दै थिएँ अरे बिहान, र होस आउँदा म सडकमै थिएँ। त्यसपछि डराइ
तपाईँलाई उनीहरूले के भनेको थियो त्यो बेलामा?
सुराकी भन्थे, मैले त्यही भन्थेँ कि मलाई सुराकी हो भने प्रमाण गर, प्रमाणित गर, अनि लगेर चाहिँ के कारबाही गर्छौ म भोग्न तयार छु सुराकी यदि हो भने, होइन भनेदेखि मलाई प्रमाणित गरेर मात्र देखाऊ, अनि त्यसपछि बल्ल मार भन्दै झगडा गर्दै। मलाई ज्यानको माया थिएन सर, मलाई अब यिनीहरूले मार्छन् भन्ने भइसकेको थियो। अनि म त त्यसको विषयमा लडेको लडेको थिएँ, खालि सुराकी गरिस् तैँले, खालि सुराकी गरिस् तैँले, आर्मीसित सुराकी गरिस्, पुलिससित सुराकी गरिस् भन्थे। अब म कुकर बनाउने मान्छे सर, अब त्यो आर्मी पुलिस आयो भने पहिल्यै दोकान बन्द गर्नु पर्थ्यो मैले आफै डरले। त्यो बेला कुकर बन्दैछ थियो, कुकर बिग्रेको कुकरहरू ल्याउँथे बनाउन, किन्न पाउँदैन थियो मान्छेहरू गाउँघरकाले। अनि त्यो बेला म आफै चाहिँ लुक्न पर्ने स्थिति थियो। उल्टा चाहिँ मलाई सुराकी गर्यो भनेर आरोप लगाए। त्यो झुटो आरोप हो सर, त हुँदै होइन। तिनीहरू अहिले पनि छन्। विप्लवमा गएछ एउटा ममता विक भन्ने, त्यसले त्यो भेट भयो भने त्यसलाई अहिले पनि कसैले पनि सोध्न सक्छ। तर मलाई सुराकी भनेर लगेको होइन, कसैले शत्रुहरूले त्यहाँ अब कमायो खायो भनेर आडाले रिसले चुक्ली लगाइदिएर हो, यसलाई लैजा भनेर हो, पक्कै त्यही हो, पछि थाहा भएको मलाई हुन त। तर झगडा चाहिँ त्यही विषयमा भएको भइथ्यो। तिनीहरूले चाहिँ मार्ने भनेर लगाएर रहेछन्। कसै
तपाईँलाई के सङ्केतहरू दिएका थिए?
त्यत्र सङ्केत त मलाई केही पनि दिएनन्, त्यो त्यही सुराकी जो भने अरू सङ्केत दिएनन्। त्यसपछि छोडेपछि पछि अलिअलि मलमपट्टि गर्दा गर्दै त्यहीँ घरमै बस्थेँ म। त्यो बेला आएर ओरेर फेरि ल तँलाई हामीले छोडिदिएको सट्टा एउटा साइकल दिने भनेर त्यो ममता भन्नेले फेरि पसलमा गएर एउटा साइकल खसाएर लिएर गयो, त्यसको पैसा तिरेँ। त्यसपछि पैसा मागी 40,000 रुपियाँ, त्यो पनि दिएँ। अनि फेरि त्यसपछि फेरि घर बसेपछि पनि तँलाई मारिदिन्छौँ भने फेरि अब औषधि गर्ने घरै बस्ने, अब बुढीले पकाएर खुवाउँछ भन्ने थियो, त्यो पनि दिएनन्। काठमाडौँतिर गएँ, काठमाडौँ बसेँ। काठमाडौँ एउटा बाबुलाई भाइ कतार थियो, त्यसलाई भने बाबु मलाई चाहिँ यहाँ बस्न डर लाग्यो, के गरौँ मलाई त्यति बेला भने भिजिट भिसा लगाएर भदौ असोजको 1 गते वैशाखमा त्यस्तो भयो, भदौसम्म त्यहीँ बसेँ। असोजको 1 गते बोलाएर टिकट लगाइदियो अनि गएँ, कतार गएँ। उहीँ गएर बसेँ 15 महिना भाइकै रुममा, उहीँ हमाद हस्पिटलमा उपचार भयो। त्यसपछि त्यही 19 दिने आन्दोलनमा ठ्याक्क म आएको थिएँ। आएर त्यो जुन ठाउँबाट अपहरण गरेर लगेको थिएँ त्यो ठाउँमा मलाई बस्ने मन लागेन सर। त्यो चोकबाट भित्र जाँदाखेरि एकदम अँध्यारो हुने, तिमी भूत मात्रै देखिने भयो। त्यसपछि चाहिँ यो बेच्छु भनेर लाग्यो, फेरि पनि सताए मलाई, सताइयो। अनि एउटा त्यहाँ जितबहादुर भन्ने हुनुहुन्छ, ए गुप्तबहादुर भन्ने हुनुहुन्छ, उहाँले चाहिँ गएर गाली गरिदिनु भयो र बल्ल केही शान्ति भएको। अनि बाटाबारी घर बनाएर अहिले सानसानो बुक्रो बनाएर बसेको छु सर।
भनेको तपाईँ जुन द्वन्द्वमा घाइते भइसकेपछि पनि तपाईँलाई दुःख दिन चाहिँ छोडेनन्?
छोडेनन् हेर्नुहोस्, पछिसम्म छोडेनन्, 64 सालसम्म छोडेनन् मलाई हेर्नुहोस्। त्यसपछि चुनावपछि बल्ल मलाई स्वतन्त्र छोडेका हुन्। त्यसपछि अब गर्न सक्ने स्थिति नै आयो।
तपाईँलाई के केमा चोट लाग्यो त्यो बेलामा?
चोट त एक टाउकोमा लागेछ यहाँ, अनि यहाँ लागेछ पुरै, त पछाडिपट्टि पुरै लागेछ कि, अनि शरीरमा पुरै अङ्गभङ्ग छ,
भनेको टाउकोमा चाहिँ
हड्डी चाहिँ छैन टाउकोमा त एउटा खप्परै निक्लिएको छ, हेर्न सक्नुहुन्छ।
योले चाहिँ तपाईँलाई केही समस्या भएको छैन अहिले?
समस्या त त्यही हो नि, अब कान फुटेको छ, कानको जाली फुटेको छ, कानले सुन्दैन, एउटा दाब्रे कानले सुन्दैन। अनि टाउकोमा हेर्नुहोस् तपाईँको चिसोमा टोपी निकाल्नै हुन्न, अलिअलि चिसो लाग्यो भने अप्ठ्यारो गर्छ, गर्मीमा त्यस्तै हुन्छ, हड्डी जोड्नु भएपछि त गाह्रो हुँदो रहेछ नि त। अनि चाहिँ तपाईँको सम्झना शक्ति पनि अलिक कमै हुन्छ, जो बोल्छु भनेर आयो त्यो पुरा बोल्न आउँदैन, दिमागले काम गर्दैन, भुलिन्छ। अनि शरीरले केही काम गर्न सक्दैन, बिहान जुरुको उठेर भुइँमा टेक्न सकिँदैन, खुट्टा आउने बेला लगाएका यिनी चोटपटकहरूले। अहिले डक्टरले चाहिँ हिँड्न पनि सुस्त सुस्त हिँड्नुहोस्, अब तपाईँको चाहिँ हड्डीले जो काम नगरेर हो भन्छ, अब यस्तै छ, अब नहिँडेर नहुने, गरेर खानु केही छैन। अहिले कमाइ भन्नुहुन्छ भने केही पनि छैन। दुईवटा सटर र दुईवटा कोठा भाडामा दिएको छु 10,000 रुपियाँ महिनामा, त्यही माथि बसेर बुढाबुढीले खाछौँ, त्यही हो, अरू केही छैन।
अब अहिले तपाईँ त्यो बेलामा चाहिँ आक्रमण परिसकेपछि घाइते हुनुभयो, घाइते भएपछि उपचार चाहिँ कसरी गर्नुभयो?
हजुर, उपचार त घडेरी बेचेर, गोडा दुई घडेरी किनेको थिएँ हाइवेमा, तिनी बेचेर गरेँ। कसले गरिदियोस् त, अब चाहिँ सरकार पक्षबाट नि 1 रुपियाँ कसैले अहिलेसम्म पाएको छैन। पाएछु भने यही मिडिया मार्फत सुन्नुहुन्छ, कहाँ दिनुभएको थियो, कति दिनुभएको थियो, उहाँले चाहिँ प्रमाणित गर्नु होला, नत्र भने सबै आफै हो। अहिलेसम्म त 1 रुपियाँ पाएको छैन मैले सरकारबाट। एनसिबिएलले बरु सल्लाह हल्का सहयोग गरेको हो, बिचराले दोकान गर भनेर पैसा नि हालिदियो 15-20 हजार, तर सरकारले होइन। हेर्नुहोस्।
आफू आक्रमणमा परिसकेपछि तपाईँलाई हेर्ने समाजले हेर्ने दृष्टिकोण चाहिँ कस्तो थियो त्यो बेलामा? तपाईँ त्यो बेलामा
ए हजुर, त्यो त धेरै फरक पर्दो रहेछ, बहुत फरक पर्दो रहेछ। हेर्नुहोस्, अब चाहिँ यसलाई चाहिँ माओवादीले त्यसै कुटेका हुन् र भन्ने मान्छे पनि त्यहीँ निक्ले, जसले लगाइदिएको थियो त्यसैले, तर माओवादीले थोरै कुट्यो अझै कुट्न पर्ने भन्ने मान्छे पनि छन् त्यहीँ गाउँमै, होइन छन्। अलि चाहिँ त्यस्तै त हो नि, रिसडाड गर्ने मान्छे, कमायो खायो भन्ने, कतिले चाहिँ बिचरा गरेको थियो खाथ्यो, अहिले के बिगारेको थियो र कसको भन्ने पनि छन्। अब हेर्नु, शत्रु र मित्र जहाँ पनि हुन्छन्। अब दृष्टिकोणमा त फरक त धेरै पर्दो रहेछ एकदम। अपाङ्गता घाइते भएको मान्छे र सर्वसाधारण उनीहरूसँग बरोबर जोरको तोर बोल्न सक्ने, जोरको तोर काम गर्न सक्ने मान्छे यस्तो हुँदो रहेछ कि सर। यो घाइते द्वन्द्वमा परेको मान्छे के हुँदो रहेछ भन्नुहुन्छ भने चारजना भएको ठाउँमा गएर बोल्न पनि डर डर लाग्दो रहेछ कि, देख्दा पनि झसङ्ग हुन्छ, त्यही भूत मात्रै देखिन्छ, बोल्दा पनि भाउ त्यस्तै बिग्रिने हो कि यिनीहरू पनि त्यही पक्षका हुन् कि जस्तो पनि लाग्ने रहेछ। त्यति पहिला जस्तो जोस जाँगर आउँदै रहन्छ सर।
भनेको तपाईँलाई अहिले दुई चारजना मान्छे देख्यो भने पनि डर।
डर लाग्छ हेर्नु, झसङ्ग हुन्छ। अब भिडभडाकामा जान मन लाग्दैन, हेर्नु देख्न हेर्ने मनै लाग्दैन भिडभडाकामा। त्यो अर्कै भित्र आत्मादेखि भडक्क चाहिँ मुटुकै भड्केर आउँछ कि सर, त्यस्तो हुन्छ। यो अलिकति केही न केही जसरी पनि प्रभाव त एकदमै पर्दो रहेछ, जीवनभरिलाई हुँदो रहेछ कि यो एकचोटि द्वन्द्वमा परेको मान्छेलाई। जतिसुकै त्यसको मलमपट्टि लाएर त्यसलाई हामीले एकदम परिपूर्ण गरेका छौँ भने पनि उसको आत्मा चाहिँ सन्तुष्ट चाहिँ पुरा खुल्ला चाहिँ आजाद हुँदो रहेछ आत्मा चाहिँ।
त्यो हुँदो रहेछ सर।
तपाईँलाई परिवारले, समाजले हेर्ने दृष्टिकोण चाहिँ द्वन्द्वपछि
परिवारले पनि हेर्नुहोस् त्यही हो, कमाएर दिँदासम्म परिवारले राम्रै हेर्छन् कि अरे, परिवार अलिअलि कमाउन सक्यो सकिएन, बसी बसी उठ्न सकिएन, गर्न सकिएन भने त परिवारको दृष्टिकोण पनि केही न केही फरक त परिहाल्छ सर।
तपाईँले त्यो परिवर्तन पनि पाउनुभयो?
हजुर,
त्यो परिवर्तनमा त्यो पनि परिवर्तन पाउनु,
त्यो पनि यहाँ लगभग लगभग बुझिसकेको छु मैले। त्यो पनि अब भन्न त त्यसरी डाइरेक्ट नमिल्ने हो, तर केही न केही फरक हुँदो रहेछ।
जस्तो तपाईँ सक्ने हुँदाखेरि तपाईँलाई तपाईँको समाजले जुन हिसाबले हेर्थ्यो,
हेर्थ्यो त्यो हिसाबले अहिले हेर्दैन।
बिचरा भन्छ,
अब अहिले बिचरा भन्ने भए त हुन्थ्यो कुरा, बिचरा नि भन्दैन, स्वाद खा बल्ल खायो भन्छ, अब के भन्ने, हेर्नुहोस् त्यस्तै हो।
यो द्वन्द्वमा परेर आफूले यत्रो समय बिचारियो, यत्रो दुःख झेलिँदैछ होइन, त्यो के का लागि थियो भन्ने प्रश्न अहिले पनि धेरैले उठाएका छन्।
हजुर,
के लाग्छ, यत्रो द्वन्द्व भयो, मुलुकले चाहिँ सोचे अनुसारको उपलब्धि हासिल गरे जस्तो लाग्छ?
ए हजुर, उपलब्धि हासिल त आफूहरूलाई गर्नुभएको नेताजीहरूले, त्यही हो। जनताको लागि त के गर्नुभएको र? हुन भनौँ भने विकास त भएको छ, हेर्नुहोस् विकास नभएको होइन, विकासले तीव्र रूप ल्याएको छ। हुन त्यही अनुसार बजेट पनि छ, त्यही अनुसार कर पनि छ, हामीले पनि करै तिरेको छौँ दुनियाँ होइन, कर जति उठ्याएको छ त्यति नै विकास भएछ हुन त, तर आधा विकास भएछ भने आधा धेरै त्यस्तै विकास पनि स्थायित्व छैन सर, विकास पनि थायीवाला विकास छैन। अब एकातिर एउटा बाटो बनाउँदै गयो भने, अहिले यताबाट बाटो बनाउँदै गयो भने आइसल थप्ने ठाउँमा यता यता भत्किसकेको हुन्छ, अगाडि बनायो, त्यस्तो विकासले पनि कुनै अर्थ रहेन सर। त्योभन्दा राम्रो गराबीले ठिक छ भनौँ, विकास भनौँ भने पनि। तर चाहिँ देश जुन किसिमले अगाडि जान पर्ने त्यो किसिमले जान सकेका छैन। जुन किसिमले चाहिँ मान्छेहरूले बलिदान दिएर चाहिँ गणतन्त्र ल्याए, त्यो गणतन्त्रलाई पनि स्थायित्व दिन सक्लान् जस्तो लागेको छैन अहिले नेताजीहरूले। ज्यादै परिवर्तन भए जस्तो आत्माले अनुभूति गरेको छैन सर मेरो त,
अब तपाईँ आफूले शरीरलाई त आफ्नो हिसाबले हेर्दाखेरि दुःख छ, गाह्रो छ, अप्ठ्यारो छ, तपाईँले आफूलाई आफ्नो जीवनलाई सोच्ने तरिकामा द्वन्द्वमा परिसकेपछि र अहिले के फरक छ?
एकदम अप्ठ्यारो छ।
कुन बेला चाहिँ आफूलाई अलिक निरीह महसुस गर्नुहुन्छ, कुन बेला चाहिँ आफूलाई अलिक खुसी महसुस गर्नुहुन्छ?
यस्तो सर, हजुरको जुन बेला बिमारी भइन्छ नि दुःख होला, यो जस्तै बिमारीले दबाउँछ, औषधिले काम गर्दैन कहिलेकाहीँ। मेरो पनि अहिले पनि त्यस्तै छ, 4 दिन ठिकठाक छ, उठ्न सक्यो घुम्न सक्यो भने 4 दिन चाहिँ सुत्ने नै हो सर, त्यस्तो स्थिति छ अहिले पनि। कुनै बेला कहाँ चक्कर आउँछ, कुन बेला कहाँ पल्टिने हो त्यो थाहा पत्तै छैन। मलाई त यस्तो हुन्छ सर कि सुतेको बेलामा उठ्दाखेरि कसरी सास नभेटाओस् त्यस्तो होस् जस्तो लाग्छ, पृथ्वीलाई भारी भयो जस्तै अनुभव लाग्छ अहिले त मलाई, त्यस्तो हुन्छ कहिलेकाहीँ।
कहिलेकाहीँ
किन भन्नुहुन्छ भने अब बाँचेर पनि सही सलामत स्फूर्ति तरिकाले बाँचेर बाँचे जस्तो नभएपछि अब मानिलिउँ दबाई औषधि लिन जाने हो, कहाँ जाने कहाँ जाने हो, जेबमा पैसा हुँदैन, औषधि नखायो भने मरिन्छ, त्यो टेन्सन के खालि औषधिको टेन्सन, अरूको भन्दा पनि भात खान पाइनँ भने टेन्सन भन्दा नि औषधि सिद्धिन लाग्यो, अब कसरी हो, कहाँबाट हो, कहाँ पाइन्छ, जाने कहाँ हो, टाढा टाढा कि बुटोल जानलाई नि पैसा चाहियो, पाल्पा जानलाई नि पैसा चाहियो, बुटोल पनि 50-53 किलोमिटर छ बुटोल आउनलाई पनि, अनि हजुरको चाहिँ औषधि किन्ने छुट्टै पैसा चाहियो। अब आर्थिक नभएको अवस्था हुन्छ, त्यो बेला चाहिँ गाह्रै हुन्छ, अलिक हरेसै खान्छ मनले सर।
भनेको तपाईँको भनाइ भनेको चाहिँ अहिले जे छ स्थानीय सरकारहरूले गरिदिनु पर्ने परिपूरणको विषय छुट्टै र तर कम्तीमा औषधिलाई चाहिँ सहज बनाइदिएको भए राम्रो हुन्थ्यो भन्ने।
त्यो त मेरो पनि त्यही हो माग सर। अब कम्तीमा चाहिँ औषधिलाई सहज त अब यस्तो हो कि सर, अब जिल्ला अस्पतालमा त औषधि छैन, अब यहाँ यो अञ्चल अस्पताल हो बुटोलको प्रादेशिक अस्पताल, यसमा त औषधि पाउँदैन नियमित भनेपछि अब स्थानीय सरकारले त्यो औषधि ल्याएर देला हामीलाई भन्ने त आशा भएन। तर बिमा हाम्रो निःशुल्क गरिदियो भने बिमा लिएर हामी कम्तीमा 3-3 महिनाको दबाई लिन हामी पाल्पा जान सक्थ्यौँ होला होइन, अरू कोही जहाँ औषधि पाइन्छ त्यहाँ त्यहाँ जान त सक्थ्यौँ होला नि त। 3-3 महिनालाई, अब 15-15 दिनलाई लेखिदियो भने त कामै छैन। 3 महिना जस्तै पाल्पामा दिँदो रहेछ, पाल्पा जान्थ्यौँ, पाल्पाबाट ल्याउँथ्यौँ, जचाउँथ्यौँ। अहिले त्यही रिफर लिएर गएर पाल्पाबाट मैले 3 महिना औषधि लिएर आएँ अहिले। तर त्यहाँ पिपराबाट खाइरहने औषधि उहाँ पाल्पामा पाइन्छ, उहाँ दिन्छ, पिपरामा छैन आजभोलि। त गाह्रो हुँदो रहेछ नि त पैसा नहुँदाखेरि। अब जान आउनलाई पनि 2000 रुपियाँ खर्च त चाहियो हामीलाई, 3 महिनामा 2000 त चलो भाइ खर्च होस् केही छैन। अब प्रत्येक महिना प्रत्येक 15 दिनमा 2-2 हजार रुपियाँ त्यो औषधि लिन जान पऱ्यो भने त्यो पनि गाह्रो भयो होइन। हाम्रो बिमा निःशुल्क जस्तै 5 लाखसम्मको बिमा निःशुल्क गराइदियो भने हामीलाई त्यति भए पुग्छ कि त्यहाँभन्दा बढी चाहिँदैन।
बिमा निःशुल्क गरिदियो भने स्वास्थ्यको लागि, औषधिको लागि, त्यो औषधि दैलोमा ल्याएर दे भन्न पनि मिल्दैन। भोलि बिहान मानिलिनुहोस् हामी जो नेता भए पनि हामीले कहाँबाट सक्थ्यौँ र सबैलाई औषधि घर घर पुर्याइदिनुलाई। जिल्ला अस्पतालमा त छैन, अञ्चल अस्पतालमा छैन भनेपछि सामुदायिक अस्पतालमा झन् त्यो हामीलाई चाहिने औषधि हामीलाई मात्रै ल्याइदिने कुरो नि भएन। अब द्वन्द्व पीडित भन्नुहुन्छ भने वार्ड नम्बर 9 मा म मात्रै हो औषधि खाने, मेरो लागि मात्रै त्यति सेवा गर पनि भन्दैन। म भए पनि के गर्थेँ होला र म पनि एकचोटि वडा अध्यक्ष भएको मान्छे हो, मलाई पनि थाहा कसरी गर्नुपर्छ भन्ने। तर हाम्रो बिमा मात्रै गरिदिए हुन्छ कि द्वन्द्व पीडित हो भनेर समान तरिकाले बिमा मात्रै गरिदियो भने, रिन्यू गरिदियो भने पनि, पैसा नलाग्ने गरेर बिमा गरिदियो भने पनि हामीलाई धेरै सुविधा, त्यो पनि एउटा सुविधा हुन्थ्यो। त्यही हो माग मेरो।
राज्यले आफूले गरेको योगदानको सम्मान गरोस् भन्ने चाहना हो।
हजुर, त्यो चाहिँ राज्यले त्यो चाहिँ हामीले मागेको मागको सम्बोधन गरिदियो भने सबभन्दा त्यही नै। हजुरले के भन्न खोज्नुभएको थियो मैले बुझिनँ कि।
जस्तो राज्यसँग जोडेर हेर्दाखेरि नि तपाईँहरूसँग यति धेरै अपेक्षा छ, तपाईँ आफ्नो व्यक्तिगत जीवनलाई पनि यसरी चलाइरहनु भएको छ होइन?
हजुर,
अब के लाग्छ, देशमा स्थायित्व आयो भने चाहिँ आफूहरूले बगाएको रगतको चाहिँ, आफूहरू नै निठ्ठा भइकन पनि जुन रगत बग्यो त्यसको मूल्य देशले किन बुझ्न नसकेको होला?
यस्तो छ सर, यो जसले गर्छु भन्छ नि त्यसलाई गर्न दिँदैन। सरकार पनि यस्तै छ कि सर। सरकार स्थायित्व अब अहिले दुई तिहाई बहुमतको सरकार थियो, जस्तै अब केपीजीले भन्दै हुनुहुन्छ, प्रधानमन्त्रीजीले भन्दै हुनुहुन्छ कि अब मैले गर्न खोजेको काम उहाँले गर्न दिनु भएन। अहिले उहाँले जुन किसिमले काम गर्दै हुनुहुन्छ त्यो तीव्र रूपले होइन, उहाँको स्वागत योग्य छ। केपीजीलाई म धन्यवाद दिन चाहन्छु अहिले जुन तरिकाले चलाउनु भएको। तर अहिले भोलि बिहान केही ठेगान छैन, 10 गतेपछि कता जाने यो देश, कुन दिशामा जाने यो देश भन्ने कुरो कसैलाई थाहै छैन। अब यो स्थितिको तीव्र तीव्र गतिमा अस्थिरता गाह्रो भयो नि त हामीलाई।
यो अस्थिरता भयो भने चाहिँ तपाईँहरूको अथवा द्वन्द्व पीडितहरूलाई गाह्रो भयो भने
अब आशा गर्ने त ठाउँै रहेन कि। अब अस्थिरता, देश स्थिर छ, अब त चाहिँ केही सहुलियत हुन्छ कि, हामीले केही राहत पाउँछौँ कि भन्ने बेलामा अब यो हालत छ। अब कहिले हामीले कसको कसरी आशा गर्नु कि? अब नेताजीहरूलाई दोष दिएर नि भएन, सरकारलाई दोष दिएर नि भएन। अनि सरकारले वास्तवमा भन्ने हो भने सरकार चलाउने भनेको कर्मचारी हो, गृह मन्त्रालय, कानुन मन्त्रालयका सचिवजीहरू त हुनुहुन्छ, उहाँहरूले बुझ्दै पनि ठुलो कुरा हो यो बुझ्दै पार। तर चाहिँ नेताजीहरूको केही ठेगानै छैन, 4 महिना हो कि 6 महिना हो कि 1 साल हो कि 2 साल हो कि मन्त्री हुन्छ नि गर्ने त हो नि, उहाँले भ्याउन पर्यो। सकभर यति चाहिँ नि पहिल्यैदेखि द्वन्द्व पीडितहरूको सम्बोधन गर्छु भनेर जानुभएको थियो, अब त्यो गरिदिनु भएको भए राम्रै हुन्थ्यो। अहिले पनि के गर्दै हुनुहुन्छ, अब हाम्रो उहीँ गृह मन्त्रालयमै छन् कागजपत्रहरू, त्यो उहाँहरूले हेर्ने कुरा हो, उहाँहरूले बुझ्ने कुरा हो। हामी चाहिँ पीडितहरूले बहुत दुःख पाएका छौँ, ठाउँ ठाउँमा लुकेर बसेका छन्, कसरी चाहिँ नि सम्पर्कैमा आउन सकेका छैन। हामीले त भला काठमाडौँसम्म देखियो, मन्त्रालयसम्म देखियो, बिचराहरूले वार्ड नदेखेका पनि धेरै हुनुहुन्छ, वडा कार्यालय नदेखेका धेरै हुनुहुन्छ। द्वन्द्व पीडितहरूको वडा कार्यालयबाट सिफारिस ल्याउनलाई गाह्रो छ। हेर्नुहोस्, वडा कार्यालयले सिफारिस दिन्न, यो हो कि होइन भनेर चिन्दैन, त्यस्ता त्यस्ता हुनुहुन्छ। उहाँहरूलाई चाहिँ उहाँहरूसम्म चाहिँ पुगोस् सबैले, जति पनि द्वन्द्व पीडितहरू हुनुहुन्छ उहाँसँग यो आवाज पुगोस्, सङ्गठित होन्, अनि उहाँहरूलाई सरकारले हेरोस्, पहिचान गरोस्। पहिचान जस्तै हामीलाई एउटा परिचय पत्रको कुरो छ, द्वन्द्व पीडितको परिचय पत्र अलग्गै दिने भन्ने कुरो छ, त्यो परिचय पत्र पनि कस्तो दिने, त्यो परिचय पत्रले हामीलाई केही फाइदा हुन्छ कि हुन्न? जस्तै अब गाडी भाडा अनि हजुरको चाहिँ त्यो परिचय पत्र देखाएर हामीले कुनै पनि काम, जस्तै अब बिमै रिन्यू गर्ने कुरो भयो, बिमा रिन्यू गर्ने काम भयो, त्यस्तो एकदम परिपूर्णवाला, जस्तै मानौँ न त्यसको काम लाग्नेवाला परिचय पत्र चाहियो, त्यो परिचय पत्र हामीलाई दिनु पर्यो सरकारले। त्यो काम नलाग्ने परिचय पत्रमा पीडित हो भन्ने अनि त्यो गोजामा हाल्ने भने त्यो काम लागेन हामीलाई, त्यसले केही न केही गरोस्। जस्तै अब सेतो र रातो कस्तो कस्तो यो अपाङ्गहरूको हुन्छ अरे नि सर, यो कार्ड दुईवटा कार्डको चाहिँ भत्ता पाउने, दुईवटा कार्डको नपाउने हुन्छ हो। त्यस्तै रातो कार्ड हो कि निलो कार्ड कुन मान्यता बढी हुन्छ होइन सर त्यसमा?
रातो कार्डको चाहिँ बढी।
हो, त्यस्तै त्यस्तै मान्यता हुने खालको अनि हाम्रो द्वन्द्व पीडित जनाएर त्यो एकदम राम्रोसँग चाहिँ नि हामीलाई।
हस्, एकदमै धेरै धेरै धन्यवाद सर, यो महत्त्वपूर्ण समय र संवादका लागि।
हजुरलाई पनि धेरै धेरै धन्यवाद। हजुरलाई चाहिँ यो लुम्बिनी रेडियो यहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद। हाम्रो संस्थाको तर्फबाट, एनएनडिसीको तर्फबाट, हामी हाम्रो केन्द्रीय कमिटीको तर्फबाट, हामी अपाङ्गहरू, द्वन्द्वमा परेका अपाङ्ग पीडितहरूको तर्फबाट हजुरलाई, हजुरको परिवारलाई, हजुरको टिभीलाई, हजुरको सञ्चारलाई, रेडियोलाई धेरै धेरै धन्यवाद। हाम्रो आवाज टाढा टाढासम्म पुर्याइदिनु होला।
हस्, नमस्कार। हस्, धन्यवाद, नमस्कार।
धन्यवाद।
उहाँ थियो अपाङ्गता द्वन्द्वमा पीडित भएका अपाङ्गता भएका व्यक्तिहरूको राष्ट्रिय सञ्जालका केन्द्रीय सदस्य लीलाखर अधिकारी। उहाँसँग हामीले द्वन्द्वमा घाइते भएका, अपाङ्गता भएका व्यक्तिहरू जो द्वन्द्वबाट अपाङ्गता भए उनीहरूको समस्या के छ भन्ने सन्दर्भसँग जोडेर कुराकानी गऱ्यौँ र उहाँको चाहिँ अपाङ्गता भइकन पनि उहाँले के कस्तो समस्याहरू भोगिरहनु भएको छ, उहाँका व्यक्तिगत कुराहरू पनि सुन्यौँ। यो कुराकानीसँगै आजलाई कार्यक्रमका लागि छुट्याएको समय सकिएको छ। हामी अर्को दिन अर्को कार्यक्रम लिएर आउनेछौँ। आजलाई कार्यक्रम टेलिभिजनबाट हेरिदिनु भयो, रेडियोबाट सुनिदिनु भयो, तपाईँलाई धेरै धन्यवाद। आजलाई म टिकाराम घिमिरे बिदा माग्छु। नमस्कार।
नमस्कार।
समसामयिक विषयमा सटिक टिप्पणी अनि गहन विश्लेषण।
तपाईले खोजेको सार्वजनिक बहस।
कार्यक्रम दृष्टिकोण।
दृष्टिकोण।